बधाई छ हामी सबैजनालाई। नेपाली क्रिकेट टिमले ओमानलाई घरमै डोमिनेट रूपमा हराउन सफल रहेको छ। आज एकदमै खुसीको दिन रहेको छ। हामीले वर्ल्ड कप पनि क्वालिफाई गरेका छौँ र ओमानलाई जुन हाम्रो बदला थियो त्यो पनि लिन सफल भएका छौँ र कम्प्लिट रूपमा ओमानलाई डोमिनेट गराएका छौँ। टेबल टपमा पुगेका छौँ र अब हामी च्याम्पियन बन्दैछौँ। सबैजनालाई धेरै धेरै बधाई छ। आजको खेलको कुरा गर्दाखेरि नेपालले आफ्नो हाइएस्ट स्कोर बनायो यस टुर्नामेन्टमा र टुर्नामेन्टकै सबैभन्दा उत्कृष्ट खेल आज नेपालले खेल्यो। जुन हिसाबको हाम्रो ब्याटिङ थियो, जुन हिसाबको हामी ओपनिङ चाहन्थ्यौँ आसिफ शेख र कुशल भुर्तेलबाट, त्यो ओपनिङ हामीले पाएका छौँ। आजको खेलमा उत्कृष्ट ओपनिङ पार्टनरसिप, हामीले 61 रनमा आफ्नो पहिलो विकेट गुमायौँ, तर त्यस पश्चात भने अलिकति हाम्रो ब्याट्सम्यानहरू फेरि पनि चल्न सकेनन्। कुशल भुर्तेलको उत्कृष्ट ब्याटिङ रह्यो आज, उनले 69 रन बनाए, 51 बल खेले र शानदार ब्याटिङ गरेर जब जब कुशल भुर्तेल चल्छन् हामी नेपालले प्राय त्यो खेल जितेका छौँ र आज पनि जित्न सफल रहेका छौँ। आसिफ शेखले पनि उत्कृष्ट प्रदर्शन गरे, उनले 20 बल खेल्दै 24 रन बनाए, एउटा राम्रो ओपनिङ पार्टनरसिप नेपालको भएको थियो। तर त्यस पश्चात फेरि हाम्रो ब्याटिङ मिडल अर्डर यसपटक पनि चाहिँ चल्न सकेन। रोहित पौडेलले चाहिँ 1 रन बनाए, दिपेन्द्र सिंह ऐरीले 2 रन बनाए, फेरि पनि कुशल मल्ल चल्न सकेनन्, आदिल आलमले 16 रन बनाए, तर गुलसन झाले फेरि पनि एउटा राम्रो क्यामियो गरेर उनले 18 रन बनाए, 10 बल खेले र नेपालले आफ्नो शानदार सबैभन्दा यस टुर्नामेन्टको हाइएस्ट स्कोर 151 रन बनाउन सफल रह्यो, 9 विकेट गुमायो र 152 रन चेस गर्न आएको ओमानलाई नेपाली बलरहरूले चाहिँ सुरुबाटै चाहिँ एकदमै प्रेसरमा पार्न सफल रहे। हामीले अर्ली विकेटहरू पायौँ र thanks to Gulsan Jha जसले शानदार 3 विकेट लिए। यसै गरी नन्दन यादवले पनि उत्कृष्ट बलिङ गरे, उनले 2 विकेट लिए, सन्दीप लामिछानेले 1 विकेट लिए, यसै गरी सोमपाल कामीले 2 महत्त्वपूर्ण विकेट लिए। ओभरअल नेपालले कम्प्लिट रूपमा आज ओमानलाई डोमिनेट गरेर हराएको छ। हामी पनि यही हेर्न चाहन्थ्यौँ र नेपालले टेबल टप गरेको छ। नेपाल अब च्याम्पियन बन्दैछ। नेपालले back to back world cup qualify गरेको छ। यो एकदमै धेरै खुसीको कुरो रहेको छ। नेपालले ओमानलाई 38 रनको फराकिलो अन्तरले हराएको छ। गेमको कुनै पनि समयमा ओमान गेममा फर्किन सकेन। पहिल्यैबाट नेपाली बलिङ युनिटले चाहिँ शानदार प्रदर्शन गर्दै डोमिनेट गर्न सफल भएको छ। आजको खेल मलाई यस टुर्नामेन्टको सबैभन्दा उत्कृष्ट खेल नेपालको लागेको छ। कम्प्लिट रूपमा डोमिनेसन गर्न सफल रहेको छ, जित हासिल भएको छ। एकदमै धेरै खुसी लागेको छ नेपालको ओभरअल आजको खेलको पर्फर्मेन्स लिएर। सबैजनाले नेपाली क्रिकेट टिमलाई धेरै धेरै बधाई दिनुहोला र अब नेपालले पक्कै पनि सामोया विरुद्ध पनि जित हासिल गर्नेछ र लगातार सबै खेलहरू जित्नेछ र च्याम्पियन बन्नेछ, ट्रफी लिएर घर आउनेछ। सबैजनालाई जितको धेरै धेरै बधाई छ। हामी एकदमै धेरै खुसी छौँ। हामीले 2026 को T20 world cup पनि क्वालिफाई गरेका छौँ। सबैले नेपाली क्रिकेट टिमलाई बधाई दिन नभुल्नुहोला।